पोजिसन कहाँ छ, तपाईँले के बुझिरहनु भएको छ नेपालको पोजिसन दुईवटा छिमेकी शक्ति राष्ट्रहरूको बीचमा? नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले के लिपुलेख लिम्पियाधुराको विषयमा कूटनीतिक हिसाबले संवाद गर्न सक्लान्? Can we do so?
सक्नुपर्छ। किन भनेर भन्दा यति धेरै यति जनताको यत्रो चाहिँ के छ भनेर भन्दा चाहिँ के छ भन्दा इस्यु भएको विषयवस्तु उठिरहेको बेलामा उहाँ जानुहुन्छ भने उहाँको मुख्य जोड, उहाँको कुराकानीको मुख्य विषयवस्तु के हुनुपर्छ भनेर भन्दा त्यही विषयवस्तुलाई बनाउनुपर्छ। लेपुलेखकै कुरा हुनुपर्छ, लिम्पियाधुराकै कुरा हुनुपर्छ, त्यसमा खोलिएको पासकै विषयमा कुरा हुनुपर्दछ। यदि त्यो कुरा उहाँले राख्न सक्नु भएन भने, त्यो कुरा राख्न सक्नुहुन्न र चाहिँ उहाँ चाहिँ फर्कनुहुन्छ र यी विषयवस्तु त अहिले हाम्रो भ्रमणका सन्दर्भमा छलफलका विषयवस्तु नै बनेका थिएनन् भन्नुहुन्छ र यो विषयलाई छलफलको विषयवस्तु नै बनाउन सक्नुहुन्न भने त्यो एउटा भौतिक भ्रमणभन्दा बाहेक त्यो केही पनि हुने छैन। त्यसले नेपाललाई भोलिको अवस्थामा, नेपालको सन्दर्भमा, नेपालको भूमिलाई, नेपालको सार्वभौमसत्तालाई, अखण्डतालाई संरक्षण गर्ने सन्दर्भमा लिएको पहलकदमी हो, यसको सुरुवात हो अथवा त्यसको निरन्तरता हो आदि भन्ने सन्दर्भमा हामीले दाबी गर्ने ठाउँ चाहिँ रहँदैन।
नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद यहाँलाई धेरै।
आराम हुनुहुन्छ?
ठिक छु।
यो अवस्थामा चाहिँ प्रधानमन्त्रीको चाइना भ्रमण कस्तो हुनुपर्छ, कसरी हुनुपर्छ?
प्रधानमन्त्रीले अत्यन्त चातुर्यताका साथ, अत्यन्तै के छ भन्दा कूटनैतिक कौशलताका साथ यो विषयवस्तुलाई अगाडि बढाउनु पर्दछ। यसमा केही न केही पोजिटिभ सिग्नल्सहरू उहाँले लिएर फर्कन सक्नुभयो भने भ्रमण सफलदायी हुने कुराहरू हो। तर अब उहाँले कतिको कुरा त्यहाँ पुर्याउन सक्नुहुन्छ, कतिको कुरा कन्फिडेन्सका साथ राख्न सक्नुहुन्छ, त्यस्तो खालको चाहिँ के छ भनेर भन्दा त्यो पर्सनालिटी उहाँले देखाउन सक्नुहुन्छ कि सक्नुहुन्न? हामीसँग त अब अर्को विकल्प छैन। हाम्रो देशको त सबैभन्दा ठुलो मान्छे भनेको प्राइम मिनिस्टर नै हो, होइन, सरकार प्रमुख उहाँ नै हो। उहाँले राख्न कति सक्नुहुन्छ त, दृढताका साथ कसरी राख्न सक्नुहुन्छ, त्यो चातुर्यता उहाँमा कति छ भन्ने कुरा रहन्छ। म सम्झन चाहन्छु यस्तै खालको विवाद चाहिँ सगरमाथाको सन्दर्भमा जुन बेला विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो विषयमा चाहिँ के छ भन्दा सगरमाथा होइन, झुमलङ्गा भनेर भन्थ्यो, त्यो त्यहाँको भाषामा सगरमाथा के छ भन्दा तिब्बतमा पर्छ, चाइनामा पर्छ भनेर त्यहाँको पाठ्यपुस्तकमा पढाइ भएको कुरा उहाँलाई जानकारी भइरहँदा उहाँ चाइनाको भ्रमण गर्दाखेरि उहाँले यति धेरै चाहिँ कौशलतापूर्वक त्यो कुरालाई उठाउनु भयो र त्यसमा चाहिँ त्यहाँको शासकहरूलाई उहाँले चाहिँ समर्थन गराउन सक्नुभएको चाहिँ थियो। भारतका सन्दर्भमा पनि यस्ता चाहिँ के छन् भनेर भन्दा एक्जाम्पलहरू छन्। मैले यो कुरा किन जोड्न खोजेँ भनेर भन्दा प्रधानमन्त्रीले होइन त्यो विषयवस्तुको सन्दर्भमा नेपालको सार्वभौमसत्ता, अखण्डता, स्वतन्त्रताको बारेमा उहाँले केही न केही प्राप्ति हुने विषयका कुराहरू कसरी लिएर आउनुहुन्छ होला भन्ने सन्दर्भमा सबैको चासो छ। उहाँ त्यसैमा केन्द्रित हुनुपर्छ। उहाँले अरू जति नै सुकै कुरा लिएर आए तापनि नेपाली जनताले त्यो विषयमा अलिकति चित्तबुद्धो एन्सर पाउन सकेनन् भने उहाँको भ्रमण यो वास्तवमा एउटा औपचारिकताको लागि मात्रै भ्रमण र नेपाली जनताले, नेपालका शासकहरूले चाहिँ वास्तवमा के छ भनेर भन्दा हामीले के बुझेका छौँ अथवा यहाँको चाहिँ सरकार प्रमुखहरू, राष्ट्र प्रमुखहरूले त्यो भ्रमण गरेर भ्रमणबाट प्राप्त हुने चाहिँ त्यसको परिणाम के हो, त्यो परिणाम प्राप्त गर्ने माध्यम कूटनीति के हो, कसरी प्रयोग गर्न सकिन्छ भनेर भन्दा पनि अहिले त कस्तो लागिन्छ भने भ्रमणै गर्न पायो भने सबैभन्दा ठुलो, भ्रमणलाई नै एक्सेप्ट गराउन सक्यो भने सबभन्दा ठुलो कूटनीति, त्यो कुरा हामीले बुझिराखेका छौँ। तर त्यो कुरा होइन, होइन, वास्तवमा भ्रमण हुनु र नहुनु कुराको चाहिँ के छ भन्दा चाहिँ प्रभाव भन्दा पनि त्यसबाट हामीले के कुरा प्राप्त गऱ्यौँ, हामीले चाहिँ के छ भनेर भन्दा लस गऱ्यौँ कि गेन गऱ्यौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ।
जस्तो यो बेलामा चाहिँ प्रधानमन्त्रीले अहिलेको भ्रमण अर्कै विषयका निम्ति थियो, यो लिपुलेख पासका निम्ति चाहिँ हामीले छलफल गरेनौँ, बहस गरेनौँ, किनकि अहिलेको निमन्त्रणा त्यसका निम्ति थिएन भन्नुभयो भने अथवा त्यो टोलीबाट त्यस्तो खालको जवाफ आयो भने चाहिँ त्यसलाई ठिकै हिसाबले लिनुपर्छ कि हाम्रो राजनीतिक हिसाबले हामी कमजोर छौँ भन्ने तरिकाले बुझ्नुपर्छ कि?
यस्तो छ, हाम्रो के छ भनेर भन्दा हाम्रो बुझाइ, हाम्रो अधिकांश बुझाइ के छ भने राजनीति र कूटनीति एउटै विषय हो जस्तो गरेर हामीले बुझ्दैछौँ। वास्तवमा राजनीति र कूटनीतिमा आकाश जमिनको फरक छ, होइन। कूटनीति भनेको एउटा फरक विषयवस्तु, कूटनीति भनेको एउटा फरक विधा हो। जुन कुरा कूटनीतिमा हुनुपर्दछ, जुन कुरा कूटनीतिको माध्यमबाट प्राप्त गर्नुपर्छ, त्यो कुरा राजनीतिको विषयवस्तु हुन सक्दैन, राजनीतिको विषय बनाउनु पनि हुँदैन। कतिपय अवस्था के छ भनेर भन्दा राजनीतिको विषयवस्तु बनाएको कारणले गर्दा कूटनीतिक सफलता प्राप्त हुन नसक्ने स्थिति पनि आउँदछ। त्यसकारणले कतिपय कुरा गर्दै नगरिकन, बोल्दै नबोलिकन होइन, धेरै कुरा बाहिर नल्याइकन, धेरै गिजिल्टै नगिजिलाइकन पनि त्यसबाट प्राप्त गर्न सकिने कुराहरू चाहिँ रहन्छ। अब हामीकोमा के छ भनेर भन्दा एउटा समस्या के छ भनेर भन्दा हामीले राजनीति बढी गर्छौँ, कुटनीतिमा हामी असफल छौँ। राजनीतिका कुरा गर्नलाई नेपालको सार्वभौमता, अखण्डता, स्वतन्त्रता होइन, हामी चर्का चर्का कुरा जनतादेखि लिएर शासकहरूले पनि त्यसैलाई नै एउटा के छ भनेर भन्दा एउटा चाहिँ हटकेक बनाएर निर्वाचनमा कसरी सफलता प्राप्त गर्ने भन्ने समयको कुरामा प्रतिस्पर्धा हुने, तर वास्तवमा त्यसलाई प्राप्त गर्ने कुरा के हो त भन्ने सन्दर्भमा त्यसलाई अलिकति इन्डेप्थली नहेर्दाखेरि के छ भनेर भन्दा धेरै राजनीति र कम कुटनीति हुँदाखेरि हामीले कुटनीति सफलता प्राप्त गर्न सकेका छैनौँ। मैले यो कुरा किन भनेर भन्दै मैले भने 1962 देखिको विषयवस्तु आज यो 82सम्म होइन यत्रो समय भइरहँदाखेरि होइन के छ भनेर भन्दा त्यसबाट लिपिलुकको समस्या त त्यहाँको त्यहीँ छ, त्यो समस्या त त्यहाँको त्यहीँ छ। किन भनेर भन्दा नढाँटिकन स्पष्ट रूपमा भन्ने हो भने त चुचे नक्सा हामीले हिजो बनाएका पनि थियौँ, चुचे नक्सा हामीले फेरि हिजो हटाएको पनि हो नि। फेरि नेपालको नक्साबाट पनि त्यो हटाउने काम कसले गरेको? तपाईँलाई मैले गरेको होइन, हाम्रै शासकले, हाम्रै नेताहरूले त्यो कुरा गर्नुभएको। भनेपछि बिचमा यी कुराहरूलाई प्राप्त गर्ने सन्दर्भमा हामीले कसरी हाम्रो चाहिँ के छ भनेर भन्दा कुटनीतिक चातुर्यता र हामीले त्यो कुरा गरेका छौँ भनेर भन्दा हामी जब जब यस्ता यस्ता कुराहरू आउँछन्, बाटो खोल्यो अथवा चाहिँ यति किलोमिटर खनिसक्यो वा चाहिँ यसरी पास गर्दैछ होइन, अथवा चाहिँ उद्घाटन गर्यो अथवा गणना हुने सन्दर्भमा, जनगणना हुने सन्दर्भमा त्यहाँ टोलीहरू जान सकेनन् वा यस्तै यस्तै कुरा हुँदाखेरि हामी यो कुरालाई उठाउँछौँ।
उद्घाटन गर्यो।
तर अरू बेलामा हामी एकदमै मौन भएर एकदमै के छ भनेर भन्दा घोर चिर निन्द्रामा हामी रहेको हामी पाउँदछौँ। अब यस्तो कुराले गर्दाखेरि वास्तवमा उनीहरूलाई पनि लाग्यो होला अब नेपालीहरूले यसलाई कति इम्फेसिस दिएका छन् त भन्ने कुरा त उनीहरूले बुझ्दछन् नै।
जस्तो हामी चाहिँ कूटनीतिक हिसाबले कमजोर हौँ कि हामीलाई छिमेकीहरूले हेपिरहेका हुन् भन्ने एउटा गम्भीर प्रश्न उठ्या छ क्या। जस्तो यो पहिलोचोटि होइन भारतले यो खालको इन्क्रोचमेन्टको नजर नेपालका सिमानाहरूमा लगाएको, र चाइनाले पनि यो पहिलोचोटि होइन।
हो हो होइन होइन
र कूटनीतिक नोटकै हिसाबले कुरा गर्ने हो भने भारतमा नेपालले कूटनीतिक नोट पठाएको पनि यो पहिलोचोटि होइन, पटक पटक अतिक्रमणकै सन्दर्भलाई लिएर कूटनीतिक नोट पठाएको छ। चाइनालाई एकचोटि सुशील कोइरालाको पालामा पठाइएको थियो, अहिले यो दोस्रो होला।
हो एकदमै हो
यद्यपि त्यति बेला चाहिँ चाइनाले कूटनीतिक हिसाबले नै जवाफ फर्काएको थियो, भारतले त जवाफ पठायो त्यसलाई रेस्पोन्स गर्यो भन्ने कुरा पनि सुनिँदैन।
हो।
हामी कूटनीतिक हिसाबले कमजोर हौँ कि हामीलाई छिमेकीले हेपेका हुन्?
अब यसमा दुईटा कुरा सँगसँगै छ। पहिलो कुरा के छ भनेर भन्दा हामी कूटनीतिक रूपमा कमजोर हौँ कि होइनौँ भन्ने सन्दर्भलाई हेर्दाखेरि हामीले कूटनीतिक रूपमा कति पहल गर्न सक्यौँ, कति काम गर्न सक्यौँ भन्ने कुराको एनालाइसिस गर्नुपर्छ। मलाई लाग्छ जस्तो भारत र नेपाल बिचकै सम्बन्धको कुरा गर्दाखेरि यसका डिस्प्युट्सहरू, यसका चाहिँ सीमाका विवादहरू समेतका कुराहरूलाई पुनरावलोकन गर्नको लागि त एउटा के छ भनेर भन्दा प्रबुद्ध समूह नै गठन भइसक्यो धेरै समय अगाडि, प्रतिवेदन पनि तयार भयो। प्रतिवेदन तयार भइरहँदाखेरि पनि के छ भनेर भन्दा त्यो प्रतिवेदन भारतले बुझेको छैन, बुझाउन हामीले सकेका छैनौँ। हिजो गठन गर्ने बेलामा ऊ सहमत थियो, तर उसले भने जस्तो कुराहरू त्यसमा आएन भन्ने कुरा चाहिँ आइसकेपछि उसले के गर्यो भनेर भन्दा त्यो बुझेकै छैन, त्यसमा अपनत्व नै लिएको छैन। हामीले अब यो कुरालाई बाहिर धेरै विषयमा बोल्यौँ, राजनीतिमा पनि त्यो कुराहरू धेरै हामीले गऱ्यौँ, तर त्यो बुझ्ने बुझाउने सन्दर्भमा भारतलाई सहभागी बनाउन हामीले किन सकेनौँ? हाम्रो त सफलता हो कि असफलता हो, होइन? अनि त्यस्तै हाम्रा जति पनि विवादहरू छन्, अरू कुराहरू छोडिदिनुहोस्, तर वास्तवमा सीमा विवादकै कुरा हामीले गर्ने हो भने सीमा विवादका सन्दर्भमा हामीले कसरी कति कति पटक हामीले यस्ता खालका कुराहरू उठायौँ र त्यो सन्दर्भमा हामीले भारतलाई चाहिँ के छ भन्दा हामीले हाम्रो कुरा चाहिँ बुझाउन सक्यौँ त भनेर भन्दा ती के छन्, जिउका त्यही छन्, होइन? सीमाका विवादहरू अहिले पनि हिजोदेखि त जे थिए आज पनि ती कुराहरू चाहिँ छन्। अब यो हिसाबले हेर्दाखेरि हामीले के गरेका छौँ त भन्दा मलाई के लाग्छ भनेर भन्दा मैले अघि भने राजनीतिलाई अलिकति जोड दिने, कुटनीतिलाई अलिकति कम दिने। हाम्रा कुटनीतिज्ञहरू पनि कुटनीति र राजनीति गर्ने कुरा फरक मान्छे हो, फरक हुनुपर्दछ, होइन? तर हामी कहाँ जस्तो भारतका राजदूतहरू को बने, होइन, कस्ता कस्ता मान्छे बनेका छन्, चाइनाको लागि राजदूत कस्ता कस्ता मान्छे बनाइएका छन्, त्यो हिसाबमा हेर्नुहुन्छ भने त धेरैजसो मान्छे त आखिरी पोलिटिकल फिल्डबाटै गएको मान्छेहरू। यद्यपि उनीहरूले कुटनीति बुझ्दैनन् भन्ने कुरा होइन, तर के छ भनेर भन्दा कुटनीति भनेको एउटा मान्छेबाटै पनि तपाईँले एउटा के छ भन्दा एम्बेसेडर बनाएर पठाउने बेलादेखि त पनि त्यसको एउटा प्रभाव रहन्छ क्या, कस्तो खालको मान्छे आयो भन्ने कुरा। त्यस कारणले गर्दा हाम्रो कुटनीतिमा हामीले जुन सफलता लिनुपर्ने हो, जस्ता खालका कुटनीतिहरू कुटनीतिज्ञहरू हामीले उत्पादन गर्नुपर्ने थियो, जसरी त्यो उनीहरूले त्यो कौशलता, होइन, त्यो कुटनीतिको कौशलता, आर्ट अफ नेगोसिएसन उनले देखाउनु पर्ने थियो, त्यो कुरामा हामीले भने जति सफलता प्राप्त गर्न सकेका छैनौँ। त्यो हिसाबले गर्दाखेरि हामी कूटनीतिक रूपमा हामी बलिया छौँ भनेरै हामी पुरै कमजोरी छौँ भन्ने कुरा होइन, तर कूटनीतिक रूपमा हामीले हाम्रो चातुर्यता र हाम्रो चाहिँ के छ भन्दा स्ट्रेन्थलाई हामीले देखाउन सकेका छैनौँ। अर्को कुरा यहाँले उठाएको कुरा जुन छ एउटा हेपा प्रवृत्ति होइन, चाहिँ भारतको होस् वा चाइनाको त्यो कुरालाई गर्नुहुन्छ भने त्यो कुरा पनि अहिलेसम्म के गरिएको छ भन्दा देखिएकै चाहिँ छ होइन। उनीहरूले अब उनीहरूको आफ्नो इन्ट्रेस्ट मिल्ने सन्दर्भमा कतिपय अवस्थामा के छ त भनेर भन्दा हिजो चाइना र भारतका कारणले गर्दा लिपिलेखको समस्या देखिएको हो, तर आज के छ भन्दा त्यो राइभलिटी त कसको बिचमा थियो त? त्यो राइभलिटी त भारत र चाइनाको बिचमा, नेपालसँग त थिएन। नेपालले त्यो बेलामा पनि कुरा उठाउन सक्थ्यो होला, तर के छ त भनेर भन्दा हामीले यो कुरा उठाउँदाखेरि हामी कसैको पक्षधर भएको होला भन्ने लाग्यो होला होइन, त्यस पछाडि हामी यो सकिएपछि हामी उठाउँछौँ भन्ने खालको कुराहरू भयो होला। तर अब त्यस्तो अवस्थामा पनि त नेपालले कुनै पक्षको फेभरमा कुरा नगरिरहेको अवस्थामा त आज त के छ भन्दा चाइना र भारत त फेरि एक भइदियो नि त होइन, यो त हामीलाई सहयोग गरेको, यो दुइटालाई हामीलाई सहयोग गरेको यसले भन्ने हिसाबमा त उनीहरू पोजिटिभ हुनुपर्थ्यो नि, तर आज उनीहरूलाई जहाँनिर स्वार्थ मिल्छ त्यो ठाउँमा उनीहरू मिलेका छन् होइन। यो हिसाबले हेर्दाखेरि हाम्रा हरेक विषयलाई त्यो नजरबाट एनालाइसिस गर्दाखेरि उनीहरूको के छ भनेर भन्दा अब हरेक हिसाबले पोलिटिकल्ली पनि उनीहरूको स्ट्रिङ छ, पोलिटिकली उनीहरू स्टेबल गभर्मेन्ट छ त्यहाँ होइन। अनि त्यस्तै के छ भन्दा अब हुन त सार्वभौम सत्ताको हिसाबले कुनै देश ठुलो र सानो हुँदैन, तैपनि उनीहरूले के छ भनेर भन्दा अब हाम्रो जुन स्ट्रेङ्थ छ हरेक हिसाबमा, भौगोलिक हिसाबले पनि हामी जति बलिया छौँ होइन, त्यो हिसाबले चाहिँ हामीले यसलाई अलिकति डोमिनेट गर्न सक्छौँ भन्ने नै के देखिन्छ भनेर भन्दा उनीहरूको त्यो प्रवृत्ति देखिन्छ।
अहिले जस्तो अब अहिलेको करेन्ट सिचुएसनको कुराकानी गर्ने हो भने भारतको अमेरिकासँगको चिसिँदै गएको सम्बन्ध,
हो,
भारतले अमेरिकाले भारतको सामानहरूमा लगाएको अनपेक्षित करको सन्दर्भ एउटा रह्यो।
कर
त्यसको कारणले गर्दा भारत अमेरिकासँग टाढिएको सन्दर्भलाई मिलाएर चाइनाले लिपुलेख हुँदै आफूलाई आफ्नो बजारलाई दिल्लीसम्म विस्तार गर्ने एउटा अवसर पनि खोजेको हुनसक्छ। यस कारणले गर्दा व्यापारिक स्वार्थका कारणले गर्दा यी दुवै राष्ट्रहरू मिलेका पनि हुन सक्छन्। नेपालसँग जोडिएको राष्ट्र भएका कारणले गर्दा चाइनाले भारत अमेरिकासँग मिलेको भन्दा नमिलेको बढी चाहन्छ। यो एक खालको ठुला शक्ति राष्ट्रहरूको अन्तरसङ्घर्षलाई हेर्ने हो भने त्यो देखिन्छ। भारतलाई पनि कैलाश मानसरोवरसम्म आफ्नै देशबाट चाहिँ पर्यटकहरू पठाउन सकिने भयो यदि लिपुलेख पासलाई प्रयोग गरियो भने भन्ने हिसाबले पनि यिनीहरूको एक खालको व्यापारिक स्वार्थ यति बेलाको समयमा मिलेको जस्तो देखिन्छ। तर त्यो व्यापारिक स्वार्थ चाहिँ सम्बन्ध मान्ने हो भने त्यो निकै मसिनो त्यान्द्रो हो, त्यो जति बेला पनि टुट्न सक्छ। तर यो पटक मात्रै होइन, मैले यसकारण यो पटक होइन, मैले बारम्बार यहाँलाई भनिरहेको छु कि विगतका केही घटनाक्रमहरू हेर्ने हो भने भारतका अहिले विदेश मन्त्री वाङ यी जो भारत गएर भाद्र 4 गते यो सहमतिमा हस्ताक्षर गरे, वाङ यी नै चाइनाको सहायक विदेश मन्त्री हुँदा चाइना र भारतले आफ्नो बोर्डर लाइन म्याप डेमोन्स्ट्रेसन एउटा कार्यक्रम गरेका थिए चाइनामा, जहाँ भारतले त्यो नक्सा समेत को डेमोन्स्ट्रेट गरेको थियो, लिपुलेख लिम्पियाधुरा सहितको नक्सा डेमोन्स्ट्रेट गरेको थियो। त्यस पछाडि नेपालमा त्यसको विरोध भयो अनि वाङ यी नेपाल आएर हामी नेपालको भौगोलिक अखण्डताको सम्मान गर्छौँ भन्ने अभिव्यक्ति दिएका थिए।
हो,
त्यो शाब्दिक रेकर्ड आजको दिनमा पनि नेपालको परराष्ट्र मन्त्रालयको भर्बेटियममा भेटिन्छ, त्यो छ।
हजुर,
स्वयं वाङ यी नै अहिले नेपालको विदेश मन्त्री, चाइनाको विदेश मन्त्री छन्, उनी भारत गएर आजको दिनमा यो निर्णय गर्छन् भनेको त यो शक्ति राष्ट्रहरूले हामीलाई हेपिरहेका छन् भन्ने बुझिँदैन।
चाइनाको हो। होइन, स्पष्ट रूपमा हेर्दाखेरि त्यो तपाईँले जे कुराहरू उठाउनु भयो त्यो कुरा देखिन्छ नै। तर एउटा कुरा के हो भनेर भन्दा भारत र चाइनाले जुन व्यवहार अहिलेको सन्दर्भमा लिपुलेखकै सन्दर्भमा केन्द्रित हुँदा गरिरहेका छन्, त्यो अहिले मैले भने नि एक्कासी अहिले भएको हो कि हिजोदेखिको प्रोडक्ट हो भन्ने सन्दर्भलाई हेर्दाखेरि मलाई लाग्छ अहिले जोड उनीहरूले यो बेलामा दिए होलान्, हिजोको बेला र आजको बेलामा परिस्थितिमा परिवर्तन भएको पनि छ। त्यस कारणले गर्दा हिजोको लिपुलेखको चाहिँ के छ भनेर भन्दा त्यसको चाहिँ इम्पोर्टेन्सी र आज त्यसको के छ भन्दा धेरै फरक भएको स्थिति पनि हुनसक्छ। यी कारणले गर्दाखेरि अनि त्यो पास खोल्नको लागि उपयुक्त ठाउँ त्योभन्दा अर्को नभएको पनि हुन सक्दछ। यी कारणले गर्दा उनीहरूले त्यसमा जोड दिए होलान्, त्यो फरक विषयवस्तु हो। तर के छ भनेर भन्दा जुन अमेरिकाले भारतमा ठुलो चाहिँ तपाईँको दरको कर लगायो, त्यो कारणले गर्दा पनि व्यापारिक स्वार्थको कारणले यिनीहरू दुईटाले मिले भन्ने जुन सन्दर्भ छ, त्यो कुरा अहिलेको सन्दर्भमा एउटा परिस्थितिले त्यो कुरा आउन खोज्यो, त्यो कुरालाई लिन सकिन्छ, त्यो फरक कुरा हो। तर त्यसैको कारणले हो भन्न मैले भन्दिनँ। किन भनेर भन्दा योभन्दा अगाडि नै जुन बेलामा भारतमा कर लगाएको थिएन त्योभन्दा अगाडि नै योभन्दा केही वर्ष अगाडि पनि यी खालका कुराहरू आएका हुन्, हामीले यसमा चर्चा गरेका हौँ।
हो, 61 सालमा चिनिया तत्कालीन प्रधानमन्त्री भारत गएर यो खालको समझदारी गरेका थिए त्यति बेला पनि, र भारतले गरिरहेको यो अतिक्रमणको ट्रेन्डलाई स्वीकारेको जस्तो त्यति बेला पनि देखिन्छ।
हो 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 देखिन्थ्यो। अब यसरी हेर्दा मलाई हो
त्यति बेला तत्कालीन राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन थियो, नेपालले कुनै प्रतिकार गर्न सकेन।
हो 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 त्यो सकेन। अब कतिपय अवस्थामा त्यसमा जसले अलिकति प्रोटेस्ट गरेको छ तिनको भ्रमण रद्द हुनेदेखि त अघि उहाँले सुरुमा लिनुभयो सुशील कोइरालाको नाम होइन, उहाँले जो त्यसको बारेमा जति चाहिँ उहाँले अडान लिनुभएको थियो, केही कुराहरू राख्नुभएको थियो, त्यसै कारणले हुनसक्छ उहाँको भ्रमणै रद्द भएको स्थिति पनि छ।
हो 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 हो
यी पनि छन् हामीसँग इक्जाम्पल होइन। अब अहिले कस्तो छ भन्दा मैले अलिकति अगाडि तपाईँसँग जोडेँ कि हाम्रो कुटनीतिक सफलता भनेको प्रधानमन्त्रीको सबभन्दा पहिला भारतको वा चीनको भ्रमण गराउन सक्नु नै हाम्रो चातुर्यता हो भने जस्तो होइन, के सक्नुभयो त होइन, तपाईँको चाहिँ परराष्ट्र मन्त्रीले भ्रमणहरूलाई स्वीकृत गराउन सक्नुभयो कि सक्नु भएन भन्ने कुराको बारेमा हामीले चर्चा गर्दछौँ। अनि त के हुँदो रहेछ त भनेर भन्दा उनीहरूले त यसै पनि हेप्ने भइहाले। उनीहरूले के छ भनेर भन्दा त्यो चाहिँ उनीहरूले नचाहेको बेलामा हामी जान नपाउने, हामी जान खोजि नै हाल्ने, हाम्रो सफलता भनेको पहिला भ्रमणै गर्ने भन्ने कुरा भइसकेपछि मलाई लाग्छ अहिलेको यो परिस्थिति कस्तो आयो भनेर भन्दा एक त भारत र चाहिँ के छ भन्दा तत्काल वर्तमान प्रधानमन्त्रीको बिचको सम्बन्ध, मोदी र प्रधानमन्त्री बिचको सम्बन्ध जुन चाहिँ अलिकति चिसिएको कुरा अहिलेसम्म आइरहेको स्थिति थियो र यति लामो समयसम्म पनि उहाँले चाहिँ के छ भन्दा भ्रमणको निम्तो नपाएको स्थिति थियो। अब कता कताबाट त्यो चाहिँ एउटा परिस्थितिले चाहिँ भ्रमण हुन सक्ने सम्भावना देखिरहेको अवस्थामा अब बेला यही हो होइन, यही बेलामा यिनीहरूलाई अलिकति के गर्न सकिन्छ त भन्दा यो इस्यु उठाइसकेपछि उनीहरूले जोडतोडका साथ बलका साथ यो कुरालाई राख्न सक्दैनन् भन्ने हिसाबले पनि यो कुरा आएको हुन सक्ने सम्भावना चाहिँ रहन्छ।
जस्तो अब हाम्रो पोजिसन कहाँ छ, तपाईँले के बुझिरहनु भएको छ नेपालको पोजिसन दुईवटा छिमेकी शक्ति राष्ट्रहरूको बिचमा? नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले के लिपुलेख लिम्पियाधुराको विषयमा कूटनीतिक हिसाबले संवाद गर्न सक्लान्? Can we do so?
सक्नुपर्छ। किन भनेर भन्दा यति धेरै यति जनताको यत्रो चाहिँ के छ भनेर भन्दा चाहिँ के छ भन्दा इस्यु भएको विषयवस्तु उठिरहेको बेलामा उहाँ जानुहुन्छ भने उहाँको मुख्य जोड, उहाँको कुराकानीको मुख्य विषयवस्तु के हुनुपर्छ भनेर भन्दा त्यही विषयवस्तुलाई बनाउनुपर्छ। लेपुलेकै कुरा हुनुपर्छ, लिम्पियाधुराकै कुरा हुनुपर्छ, त्यसमा खोलिएको पासकै विषयमा कुरा हुनुपर्दछ। यदि त्यो कुरा उहाँले राख्न सक्नु भएन भने त्यो कुरा राख्न सक्नुहुन्न र चाहिँ उहाँ चाहिँ फर्कनुहुन्छ र यी विषयवस्तु त अहिले हाम्रो भ्रमणका सन्दर्भमा छलफलका विषयवस्तु नै बनेका थिएनन् भन्नुहुन्छ र यो विषयलाई छलफलको विषयवस्तु नै बनाउन सक्नुहुन्न भने त्यो एउटा भौतिक भ्रमणभन्दा बाहेक त्यो केही पनि हुने छैन। त्यसले नेपाललाई भोलिको अवस्थामा नेपालको सन्दर्भमा नेपालको भूमिलाई, नेपालको सार्वभौम सत्तालाई, अखण्डतालाई संरक्षण गर्ने सन्दर्भमा लिएको पहल कदमी हो, यसको सुरुवात हो अथवा त्यसको निरन्तरता हो आदि भन्ने सन्दर्भमा हामीले दाबी गर्ने ठाउँ चाहिँ रहँदैन होइन। अब एउटा अर्को कुरा के छ भनेर भन्दा हिजो के मानिन्थ्यो भनेर भन्दा China meets India in Nepal and India meets China in Nepal भनेर भनिन्थ्यो। किन भनेर भन्दा अब यो दुईटा दुईटा पावरफुल कन्ट्रीहरू एकातर्फ, अर्कोतर्फ के छ भन्दा डिफ्रेन्ट आइडियोलोजी भएका कन्ट्रीहरू, अर्कोतर्फ पपुलेसनको हिसाबले पनि के छ भन्दा संसारको आधाभन्दा चाहिँ बढी जनसङ्ख्या भएको देशहरू होइन, अब जोग्राफीको हिसाबले पनि त्यस्तो खालको देशहरू, यस्तो खालको हिसाबको देशहरूमा नेपाल बिचमा रहँदाखेरि के छ त भनेर भन्दा एउटा लिङ्किङ ब्रिजको रूपमा होइन चाहिँ नेपाल रहन सक्दछ र दुवैतर्फबाट नेपालले फाइदा हुन सक्छ र ऊ पनि दुइटै के हुन सक्छन् त भनेर भन्दा सुरक्षित हुन सक्दछन्। भोलि के थाहा चाहिँ के छ भनेर भन्दा चाइना र इन्डियाको बिचमा हिजोको जस्तो 1962 को जस्तो अवस्था फेरि आउँदैन भनेर भन्न सकिँदैन नि, बेला बखत ती खालका सम्भावना देखिराखेका छन्। यस्तो स्थितिमा के छ भन्दा नेपाल त्यो एउटा लिङ्किङ ब्रिज रहेर दुइटैलाई एउटा के छ भन्दा सेक्युरिटीमा सुरक्षा छातामा उनीहरूले जोड्न सक्ने होइन, नेपालको कारणले दुवै देशहरू सुरक्षित हुन सक्ने त्यो खालको सम्भावना, त्यो खालको एउटा के छ भनेर भन्दा देश नेपाल रहिरहेको अवस्थामा दुइटैलाई के छ भन्दा समान खालका चाहिँ इक्वल ट्रिटमेन्ट गर्नुपर्ने स्थिति रहेको स्थितिमा अब अहिले के छ त भनेर भन्दा डाइरेक्ट चाइना र चाहिँ के छ भनेर भन्दा इन्डिया त आफै डाइरेक्ट उनीहरू के भयो त भन्दा भेटिने अवस्था आयो होइन। त्यसमा स्वार्थ होला, किन भनेर भन्दा चाहिँ चाइनाको पनि व्यापारिक स्वार्थ छ, त्यस्तै स्वार्थ के छ भन्दा इन्डियाको पनि छ, अथवा त्यो लिपुलेख पास खोल्दाखेरि त्यसबाट पनि हामीले केही बेनिफिट त पाउँला।
छ।
फेरि हामीले बिजनेसकै मात्रै कुरा गर्दाखेरि त्यो ठाउँबाट जाँदाखेरि के छ भनेर भन्दा हामीले पनि केही बेनिफिट त पाउँला, तर के छ भनेर भन्दा त्योभन्दा ठुलो विषयवस्तु, त्योभन्दा महत्त्वपूर्ण विषयवस्तु हाम्रो सार्वभौमसत्ता हो कि होइन, हाम्रो भौगोलिक अखण्डता हो कि होइन, हाम्रो भूमि हो कि होइन भन्दा कुनै पनि देशको महत्त्वपूर्ण विषयवस्तु भनेको त त्यो चाहिँ के छ भनेर भन्दा आफू जन्मेको भूमि, आफ्नो देशको भूमि र आफ्नो जनता त के हुन्, बराबरै हुन्। त्यति नै इम्पोर्टेन्ट चाहिँ दुईटाको चाहिँ इक्वल इम्पोर्टेन्ट रहन्छ भने त्यो विषयमा त नेपालले के हुनुपर्छ त भनेर भन्दा संवेदनशील हुनै पर्दछ। तर अब हामीले त्यो कुरालाई नगरिकन अथवा के छ भनेर भन्दा नेसनल इन्ट्रेस्टको सन्दर्भमा त्यसको प्रोटेक्सन गर्ने सन्दर्भमा अलिकति बृहत राष्ट्रिय छलफल गरेर यहाँ के छ भन्दा आफ्ना आफ्ना धारणाहरू राखिदिने कुरा पनि छ कि त्यसले गर्दा पनि यो विषयवस्तु गिजल्टिएको छ। अस्ति मैले चाहिँ सुनिरहेको थिएँ, तपाईँको सीमाविद नै हुनुहुन्थ्यो बुद्धिनारायण श्रेष्ठ, उहाँले के भन्नुभएको थियो त भनेर भन्दा अब त्यो लिपिलोपको कुराहरूको सन्दर्भमा हामीले चाइना र चाहिँ भारतबाट हामीले लिने आदि कुरा गर्नुभन्दा पनि के छ भनेर भन्दा हामी ढाकासँग जाने चाहिँ हामीले चाहिँ खोज्यौँ भनेदेखि त्यो कुरा राम्रो हुन्छ भनेर उहाँले भन्नुभयो होइन। अब यसो हेर्दाखेरि सबैभन्दा बढी सीमाको कुरा बुझेको, सबैभन्दा सीमाको कुरा गर्ने मान्छे उहाँ नै हुनुहुन्थ्यो होइन। अब यसरी चाहिँ के छ भन्दा नेपालको भूमिलाई नै साट्ने भन्ने कुराको सन्दर्भ गर्न थाल्यौँ भने भोलि त्यस्ता खालका विषयवस्तुहरूले होइन भोलि के पार्छ त नेपालको चाहिँ सार्वभौमसत्ता अखण्डतामा, नेपालको के छ भनेर भन्दा चाहिँ तपाईँको के छ भन्दा टेरिटोरियल इन्टिग्रिटीमा त्यसले के असर गर्दछ त भन्दा त्यो विषयवस्तु टुङ्ग्याउने विषयवस्तु के हो त? होला कतिपय ठाउँहरूमा जग्गा जमिन साटेर पनि त्यस्ता खालका समस्याहरू समाधान हुन सक्ला, तर के छ भन्दा तपाईँले र मैले त्यो कुराहरू बोल्ने हो कि कुटनीति भनेकै यही कुरा हो नि। बृहत रूपमा छलफल गरेर के हुनसक्छ त हामीलाई फाइदा भन्ने सन्दर्भमा हामीले एउटा विषय अब हाम्रो कुरा के हो भनेर भन्दा यही कुरा सधैँभरि चाहिँ के छ भन्दा लिपुलेखको कुरा, लिम्पिया धाराको कुरा अथवा चाहिँ त्यो पासका कुराहरू अथवा भारत र चाहिँ चाइनाको त्यसमा चाहिँ के छ भन्दा कनेक्सनको कुरा बेला बखतमा हामीले त्यहाँबाट उठ्ने अनि हामीले त्यसमा काउन्टर रूपमा उठाइराख्ने र यसरी नै छलफल गर्दै जाने हो अथवा यो विषयवस्तुलाई टुङ्ग्याउने हो।
जस्तो
टुङ्ग्याउने हो भने त्यसमा के हुनु पर्यो त भनेर भन्दा एउटा राष्ट्रिय सहमति होइन, त्यसको लागि के हो त्यो एउटा के छ भन्दा हामीले नक्सा निकाल्यौँ मात्रै भन्ने कुरा होइन। त्यो नक्सा चाहिँ तपाईँको संविधानमा नक्सा चुच्चे नक्सा निकालेर हामीले हाम्रो भूमिलाई प्रयोग गर्न सकेनौँ भने त्यो के हो, फेरि त्यहाँ पनि एउटा समस्या छ नि त होइन। अब यस्तो विषय हिसाबमा चाहिँ के छ भनेर भन्दा त्यसलाई प्राप्त गर्ने सन्दर्भमा हामीले के भन्छ भन्दा स्टेप बाई स्टेप हाम्रा यी चरणहरू हुन्छन्, यो तरिकाले हामीले चाहिँ प्राप्त गर्ने हो वा यसको अल्टरनेटिभ यो हुन्छ भन्ने सन्दर्भमा हामीले त्यो उपाय निकाल्न सकेनौँ भने यो सधैँभरि छलफलको विषयवस्तु बनाउने, यो सधैँ यो गिजल्टिएको विषयवस्तु बनाउने, न यसको समस्या समाधान हुने र जहाँको तहीँ रहने सम्भावना रहि नै रहन्छ।
कपिल सर, जस्तो यहाँले भन्नुभएको जस्तो चरणबद्ध हिसाबले स्टेप बाई स्टेप जाने विकल्पहरू के हुन् त यो समस्या समाधानका लागि भनेर यसो अलिअलि खोज्ने हो भने सबैभन्दा पहिलो त जिम्मेवार कूटनीतिक संवाद नै होला सबैभन्दा पहिलो महत्त्वपूर्ण विषय।
हजुर, महत्त्वपूर्ण विषय।
अब प्रधानमन्त्रीको अहिलेकै समयमा हुन लागेको भ्रमणले के गर्छ भन्ने एउटा विषय होला। अर्को हामीले अन्तर्राष्ट्रिय स्तरमा यो विषय अलिक सबैको चासो हुने गरी उठान गर्ने भन्ने विषय होला। त्यो भनेको सार्कमा उठाउन सक्ने कुरा होला, हामीसँग युएन छ होइन, संयुक्त राष्ट्रसङ्घ छ, त्यहाँ उठाउन सक्ने कुरा होला। अझै त्यो पनि गर्न सकिएन भने हामी अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्नुपर्ने होला। विकल्पका बाटोहरूमध्ये केही बाटाहरू यी होलान्।
हजुर,
नेपालले कूटनीतिक हिसाबले के गर्न सक्छ, हामी कुन ठाउँमा छौँ भन्ने कुरा त विगत हेरे भयो।
भयो,
हामीले अहिले कतिको चलायमान छ, कस्तो अस्तित्वको हिसाबले हेर्ने हो भने कहाँ छ भनेर हेर्दाखेरि सार्कमै पनि हामीले कति आवाज उठाउन सक्यौँ, कति भनिराखेका छौँ भन्ने विषय अर्को पाटो होला। श्रावणको पहिलो हप्ता मात्रै भारत र नेपालको सीमा सम्बन्धी कार्यदलको बैठक थियो, जहाँ नेपालका अधिकारीहरू त्यो बैठक एटेन्ड गरे। त्यहाँ लिपुलेख पासको विषय एजेन्डामै थिएन, अन्य प्राविधिक कुरा गरेर नेपालका अधिकारीहरू फर्किए।
थिएन, हो, फर्के,
हामीले अन्तर्राष्ट्रिय फोरमहरूमा लिपुलेख हाम्रो हो भनेर आवाज उठाउन सकिरहेका छैनौँ। हामी नेपालका चोकमा आन्दोलन गर्छौँ, त्यो बाहेक अरू केही गर्न सकेको छैन।
हो, एकदम एकदम छैन।
अब बाँकी भनेको अन्तर्राष्ट्रिय अदालत होला। अन्तर्राष्ट्रिय अदालतसम्म के हामी जान सक्छौँ? यो प्रश्न गऱ्यो भने के भन्नुहुन्छ? नेपाल कतिको हैसियतमा छ?
यस्तो छ, यसमा मलाई के लाग्छ भनेर भने हामी एकदमै इमोसनल हुन पनि जरुरी छैन, हामी एकदमै एग्रेसिभ हुन पनि जरुरी छैन, हामी त्यो हुनु पनि हुँदैन। हामीले यसलाई के छ भन्दा चारै कर्नरबाट, फोर कर्नरबाट नै यो विषयवस्तुलाई मिहिन ढङ्गले नेपाली जनताले, नेपालका लिडरहरूले हामीले यसलाई सही ढङ्गले यसलाई एनालाइसिस गरेर भोलिको बाटो तय गर्न सकेनौँ भने यसले हाम्रो सम्बन्धलाई मजबुत बनाउनु भन्दा कतिपय कुराहरू पपुलारिटीको कुरा गरौँला, त्यो एउटा कुरा छ। कतिपय कुराहरू लिगल्ली होलान् तर त्यसबाट हामीले प्राप्त गर्न केही पनि सक्दैनौँ भने त्यसको के सिग्निफिकेन्सी रहला। यस्तो अवस्थामा हामीले ती सबै कुराहरूलाई हामीले एनालाइसिस गरेर मात्रै यो बाटो तय गर्नुपर्दछ। किन भनेर भन्दा हामीले छिमेकी बदल्न सक्दैनौँ, हामीले चाहेर पनि हामीले अरू कुनै विकल्प यसमा दिन सक्दैनौँ। हामी आखिर यही जोग्राफीमा रहने हो, यही भूगोलमा रहने हो। त्यसो हो भनेदेखि चाहिँ वास्तवमा के छ भन्दा हामीले त्यो भनेको एकदमै अन्तिम विकल्प मात्रै। किन भनेर भन्दा त्योभन्दा अगाडि गर्नुपर्ने कुरा कूटनैतिक चातुर्यताका कुराहरू, कूटनीतिक विषयवस्तुका कुराहरू, यसलाई उठाइने द्विपक्षीय सम्बन्धका कुराहरू होइन, यस्तै प्रतिवेदनहरू चाहिँ तपाईँको बुझ्ने बुझाउनेदेखि लिएर कार्यान्वयन गर्ने कुराहरू, अनि त्यसबाट के छ भनेर भन्दा यो समस्या यसरी समाधान गर्न सकिएन भने गर्ने के के त, के के हुन सक्छन् त भन्ने कुरामा पनि चाहिँ के छ भन्दा द्विपक्षीय रूपमा छलफल गरेर सँगसँगै लिएर सहमति बनाएर हामी अगाडि बढ्न सक्यौँ भने यसबाट हामीले केही कुरा प्राप्त गर्ने कुरा रहला। अब यहाँले उठाए जस्तो सार्कको कुरा गर्ने हो भने त सार्कमा हामीले कुरा लैजान सक्दैनौँ। किन भनेर भन्दा सार्कको चार्टरले नै के गर्छ त भनेर भन्दा द्विपक्षीय कुराहरूलाई त्यहाँ लान नपाउने नि व्यवस्था गरेको छ। अर्को यो फेरि आफैमा के छ भनेर भन्दा यो एउटा डग हाउसमा जस्तो छ, त्यो त्यसको सिग्निफिकेन्सी पनि देखिँदैन होइन।
छैन,
अब अर्को कुरा के छ भनेर भन्दा हामी एकदमै हतारिएर यसलाई पुरै लैजान्छौँ होइन, योनोमै लैजान्छौँ अथवा के छ भन्दा अदालतमै लैजान्छौँ भनेर चाहिँ प्रधानमन्त्री जाने, प्रधानमन्त्री फर्केर केही कुरा नपाउने, वा चाहिँ के छ भन्दा हामी आवेगमा आएर तुरुन्त आज यत्रो वर्षको विषयवस्तुलाई आज एकैचोटि लिएर जाने भन्ने कुरा पनि त्यो स्वाभाविक छैन। मलाई के लाग्छ भनेर भन्दा हामीले त्योभन्दा अगाडि नै हामीले गर्नुपर्ने थुप्रै कुराहरू चाहिँ छ। हामीले छलफल गर्नुपर्ने कुराहरू, पहिलो कुरा त हाम्रो देशकै बिचमा नेसनल कन्सेन्सस हुन जरुरी छ।
जस्तै
हाम्रो देशबाटै नै के छ भनेर भन्दा हाम्रो चाहिँ तपाईँको सोभरेन्टी होइन, तपाईँको नेसनल सोभरेन्टी अथवा चाहिँ के टेरिटोरियल इन्टिग्रिटीको बारेमा हामीले के हुन सक्छ त। किन भनेर भन्दा आज प्रधानमन्त्री हुँदाखेरि एउटा कुरा गरिदिने, प्रधानमन्त्रीभन्दा बाहिर गएपछि अर्को कुरा गरिदिने, सरकारमा रहँदा हामी एउटा कुरा गर्छौँ, सरकारभन्दा बाहिर जाँदा हामी अर्को कुरा गरिदिन्छौँ। यो हाम्रो आफ्नै दुई जिब्रे जुन प्रवृत्ति छ नेपाली राजनीतिक दल र नेतृत्वको, त्यो कुरालाई हटाएर सबै दलका मान्छेहरू एक ठाउँमा बसेर हिजो जसरी चुचे नक्सा जारी गर्ने सन्दर्भमा नक्सा जारी गर्ने बेलामा त्यो पोलिटिकल कन्सेन्सस भयो, त्यो केपी ओलीको मात्रै कुरा पनि होइन, त्यो कुनै अर्को कुनै नेताको कुरा पनि होइन, त्यो एउटाले नमानेको भए त्यो सम्भावना थिएन। किन भन्दा नेसनल इन्टिग्रिटीको लागि सबै आफ्नो ठाउँमा रहेछन् नि त। भन्दा सैद्धान्तिक रूपमा हामीले त्यसलाई ल्यायौँ, त्यो कुरा ठिकै होला, त्यो राम्रै होला होइन। तर अब त्यसलाई कार्यान्वयन गर्ने कसरी गर्ने भन्ने सन्दर्भमा तपाईँले छलफल पाउनु भएको छ केही कुरा? तपाईँले आज यति छलफल गर्ने मान्छे तपाईँ चाहिँ नेपाल सरकारकै प्रतिनिधिलाई बोलाएर तपाईँले छलफल गर्नुभयो भने मलाई लाग्छ उनीहरूसँग यसको एन्सर छैन।
छैन,
हामी के गर्दैछौँ चरणबद्ध रूपमा भन्ने कुराको एन्सरै छैन, आउँदैन।
एन्सरै छैन भनेर अन्तर्वार्तामा आउँदैन।
भन्दाखेरि अब के छ भनेर भन्दाखेरि चाहिँ यस्तो विषयवस्तुको सन्दर्भमा अब उनीहरूले प्रायोरिटाइज गर्नु पर्यो होइन। उनीहरूले के गर्नु पर्यो भन्दा प्राथमिकताका कुराहरू हामी यसलाई यो यो विषयमा यसरी उठाउँ, यो यो तरिकाले जाउँ होइन। अनि यो कुरा नभएपछि अनि हाम्रा विकल्पहरू यो हुन सक्छन् र यो विकल्पमा हामी यो ठाउँसम्म जान सक्छौँ, अथवा हामीले कुन अवस्थामा कुन बेलामा कुन समयमा इन्टरनेसनल फोरमहरूमा यो कुरा उठाउने त्यो पनि एउटा समय हुनुपर्ने होला नि। यी कुरामा चाहिँ के छ भनेर भन्दा केन्द्रित भएर एउटा नेसनल कन्सेन्सस, जसरी हामीले चाहिँ संविधान जारी गरेर त्यो के छ भनेर भन्दा त्यसमा कन्सेन्सस भयो, चुचे नक्सालाई संविधानमा के छ भनेर भन्दा त्यसमा त्यसलाई इम्प्लिमेन्ट गर्ने सन्दर्भमा जारी गर्ने सन्दर्भमा जसरी कन्सेन्सस भयो त्यस्तै गरेर त्यो भूमि प्राप्त गर्नु पर्यो। जुन बेलासम्म हामीले भूमि प्राप्त गर्दैनौँ त्यो चाहिँ के छ भनेर नक्सामा देखिएको कुराले मात्रै हामीलाई केही कुरा दिँदैन, त्यसले कन्फ्लिक्ट मात्रै बढाउँछ।
त्यो हो।
त्यसले गर्दाखेरि मलाई के लाग्छ भनेर भन्दा अब सबै पोलिटिकल फोर्सेसको बारेमा, चाहे त्यो सत्ता दल होस्, चाहे त्यो प्रतिपक्ष होस्, चाहे त्यो अरू जुनसुकै होस्, हाम्रा असहमतिका कुराहरू धेरै होलान्, तर फरेन पोलिसीको सन्दर्भमा, नेसनल इन्टिग्रिटीको सन्दर्भमा, टेरिटोरियल इन्टिग्रिटीको सन्दर्भमा, नेसनल इन्ट्रेस्टको सन्दर्भमा हामीले के गर्नु पर्यो त भनेर भन्दा हामीले एउटा विषयवस्तु निर्धारण गर्नु पर्यो। त्यसका त्यो निर्धारणका लागि त्यसका धेरै उपायहरू होलान्, त्यसमा छलफलका विषयवस्तुहरू होलान्, त्यसबाट हामीले त्यसलाई निर्कोल गरेर, हाम्रा प्रायोरिटाइजहरू निर्कोल गरेर, हाम्रा स्टेपहरू निर्कोल गरेर अनि बल्ल भोलि के छ भन्दा हामीले गरेको डिसिजनमा हामी फेरि पछि फिर्ता हुन नपरोस्, हामीले हचुवाको भरमा गरेको निर्णय होस् भन्ने नपरोस् भन्ने तरिकाले नै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
मलाई कपिल सर, मलाई एउटा तपाईँसँगै गरेको संवादमा धेरैचोटि प्रयोग गरिएको टर्मिनोलोजी याद छ। जति बेला यो देशमा राष्ट्रपतिको चुनाव हुँदै थियो
हजुर,
त्यति बेला भनिएको थियो राष्ट्रिय सहमति।
हो,
यो व्यक्तिलाई राष्ट्रपति बनाउँदा चाहिँ राष्ट्रिय सहमतिका निम्ति चाहिँ राष्ट्रपति बनाइन्छ, यो व्यक्तिलाई राष्ट्रपति बनाइयो भने चाहिँ राष्ट्रिय सहमति जुट्छ भन्ने चर्चा मजाले गरेको सुनिन्थ्यो।
हजुर हजुर।
अहिले देशलाई कूटनीतिक हिसाबले एक खालको अप्ठ्यारो परेको छ। अहिले त राजनीतिक दलहरू राष्ट्रिय सहमति भनेका छैनन्। राष्ट्रिय सहमति राष्ट्रपति नियुक्ति गर्ने बेलामा, राष्ट्रपति निर्वाचित हुने बेलामा हुनुपर्ने हो कि सीमा सुरक्षाका बेलामा हुनुपर्ने हो?
अब म त त्यो राष्ट्रपति कसलाई बनाउने भन्ने कुरा राजनीतिक विषयवस्तु हो, त्यो पोलिटिकल राष्ट्रिय सहमति भनियो, राष्ट्रिय सहमति गर्न सकेदेखि के छ भनेर भन्दा त्यो एउटा राम्रो विषयवस्तु पनि होला होइन, त्यो सम्भव छ कि छैन वा भन्ने मात्रै कुरा हो कि गर्ने कुरा हो कि, जबकि हाम्रो संविधानले नै के भनेको छ भनेर भन्दा निर्वाचन गरेर त्यसमा अगाडि बढ्ने भनेपछि त होइन तपाईँको त्यो कन्सेन्ससको कुरा आफ्नो ठाउँमा रह्यो, त्यो फेरि पनि नराम्रो कुरा त्यसलाई नभनौँ, राम्रो मान्छे लैजान कसरी सकिन्छ भन्ने बेलामा छलफल भएका विषयवस्तुलाई हामीले पोजिटिभ नै हेरौँ।
तर त्यति बेला त राष्ट्रिय सहमति भनिन्थ्यो।
तर जे मैले आएँ, म तपाईँको विषयमा आउँदैछु, म त्यो हिसाबले हेर्दाखेरि हाम्रो त्यो के छ भन्दा राजनीतिक सहमतिको विषय हो, त्यो राजनीतिको विषय हो।
मैले भन्न खोजेको राष्ट्रिय सहमति अहिले चाहिन्थ्यो कि भन्ने कुरा।
तर आज तपाईँले र मैले गरेको विषय जुन छ यो विषय के हो भन्दा कुटनीतिको विषय हो होइन, यो राजनीति भन्दा पनि अरू बढी संवेदनशील विषयवस्तु हो। त्यस कारणले गर्दा सहमति हुनुपर्ने विषयवस्तु भनेकै के हो भनेर भन्दा कुटनीति हो। कुटनीति भनेको त एउटा माध्यम हो, नेसनल इन्ट्रेस्टलाई चाहिँ के छ भनेर भन्दा तपाईँको प्राप्त गर्ने त्यो एउटा माध्यम हो, एउटा टुल हो। तर त्यो टुल प्राप्त गर्नको लागि त के हुनु पर्यो, त्यो त एउटा टुल मात्रै हो, विषयवस्तु त हामीले निर्कुल गर्नुपर्छ नि त। त्यो निर्कुल गर्नको लागि चाहिने विषयवस्तु भनेको के हो भन्दा नेसनल कन्सेन्सस नै हो, राष्ट्रिय सहमति नै हो। त्यस कारणले गर्दा हाम्रो समस्या के छ भन्दा जे विषयमा राष्ट्रिय सहमति गर्नुपर्ने थियो त्यो विषयमा हामीले त्यसलाई जोड दिँदैनौँ। जस्तो तपाईँले उठाउनुभयो सीमाको कुराहरू होला, अन्तर्राष्ट्रिय सम्बन्धको कुराहरू होला, अन्तर्राष्ट्रिय के छ भनेर भन्दा तपाईँको चाहिँ फरेन पोलिसीको विदेश नीतिका कुराहरू होलान्, नेसनल इस्युजहरूका कुराहरू होलान्, यसमा हो राष्ट्रिय सहमति हुनुपर्ने।
सम्बन्ध
अर्को देशसम्म हामीले गर्ने व्यवहार के हो त्यो चाहिँ सबैको एउटै बनाउनु पर्दछ, जुनसुकै दलको पनि एकै होस्, त्यो राष्ट्रिय सहमतिको विषय हो। तर अब राष्ट्रपति बनाउने भन्ने कुरा त के छ भनेर भन्दा अब त्यो मिलेदेखि त कुरा ठिक छँदैछ, छैन भने संविधानले निर्धारण गरेको छ, त्यसले निर्धारण गर्ने विषयवस्तु
त्यही त मैले भन्न खोजेको राष्ट्रिय सहमति भन्ने विषय, त्यो टर्मिनोलोजी, त्यो शब्द चाहिँ हामीले कस्ता ठाउँमा प्रयोग गरिराखेका छौँ?
हो,
अहिले चाहिँ हाम्रा राजनीतिक दलहरू किन राष्ट्रिय सहमति भन्ने शब्द बिर्सन्छन् भन्ने कुरा मात्रै हो।
प्रयोग गर्दैनन्, बिर्सन्छन्, धेरै सेन्सिटिभ कुरा हो। तपाईँको विषयमा म त एकदमै चाहिँ के छ भनेर भन्दा सहमत छु।
अब अहिले अर्को प्रसङ्ग यहाँले अहिले भर्खरै त्यो जमिनको कुरा गरिरहनु भएको थियो, त्यो भूमिको कुरा गरिरहनु भएको थियो। लिपुलेखको सन्दर्भलाई हामीले उठाइरहँदा पोखरामा यो टेलिभिजन स्टुडियोमा बसेर यहाँ र म संवाद गरिरहँदा अथवा चोकमा आन्दोलन गरिरहँदा लिपुलेखका मान्छेहरू आफ्नै गाउँ जानका लागि, आफ्नै घर पुग्नका लागि दार्चुलादेखि भारत हुँदै यात्रा गरेर माथि पुग्नुपर्छ।
हो हो हो
टिङ्कर पुग्नेहरू भारत हुँदै दार्चुलादेखि त्यहाँ जाने एउटा त्यहाँका विद्या चापागाईको हेर्ने कथा तपाईँले कतिको हेर्नुहुन्छ।
हो हजुर, हो हो
त्यहाँका मान्छेहरू हामीलाई त मोटरेबल बाटो पनि चाहिँदैन, हामीलाई त गोरेटो बाटो भए पनि हुन्छ भनिरहेका थिए।
हुन्छ, हो
मैले त्यो डकुमेन्ट्री हेरेको थिएँ होइन।
हो
त्यो अवस्थाका नागरिकहरू छन्, त्यहाँ नजिकै भारतले सैन्य शिविर राखेको छ।
राखेको छ,
काठमाडौँमा लिपुलेख हाम्रो हो भनेर आन्दोलन चर्काइदिँदा त्यहाँका मान्छेहरूलाई ती सेनाहरूले कस्तो व्यवहार गर्छन् होला,
हो हो
त्यहाँका जनताहरूको मानसिकता कस्तो हुन्छ होला,
हो,
यो विषयमा राज्यले सोच्नुपर्ने हो कि होइन?
एकदमै यही हो नि राष्ट्रिय सहमति, यही हो नि नेसनल सेन्सिटिभिटी भनेकै त्यही हो नि। के छ भनेर भन्दा लिपुलेखलाई दुख्दाखेरि सबैभन्दा दुख्नुपर्ने त काठमाडौँलाई दुख्नुपर्छ, पोखरालाई दुख्नुपर्छ। तर हामीले चर्का चर्का मात्रै कुरा गर्ने हो कि होइन, राजनीतिक नेतृत्वले काम गर्ने हो त, लिडरसिपले गर्ने कुरा के हो? ल ठिक छ, यहाँले उठाए जस्तो हो, तपाईँको लिपुलेखको कुराहरू, लिपु पासका कुराहरू, चाइना र भारतका कुराहरू आफ्नो ठाउँमा रहे, तर ती जनताहरूले आफ्नो देशबाट आफ्नो ठाउँमा जानको लागि अहिले पनि भारतीय सेनाहरूसँग उनीहरूले के गर्नुपर्ने भन्दा पास लिनुपर्ने, उनीहरूले दिएदेखि जान पाउने, आफ्नो भूमिबाट त्यहाँ जान नसक्ने, जाने व्यवस्था आजसम्म हामीले नगर्ने हाम्रो नेतृत्व कहाँ छ?
पास लिनुपर्ने।
हामीले गर्न के सक्यौँ? होइन, हामीले त्यति कुरा गर्न सक्दैनौँ, त्यति कुरा गर्ने हाम्रो आँट छैन, त्यति हाम्रो क्षमता छैन भने पछाडि त के छ त भनेर भन्दा हाम्रो नेतृत्व, हाम्रो चाहिँ के छ भनेर भन्दा हामीले अपेक्षा गरेको चाहिँ मूल नेतृत्व जुन छ त्यसले जनताले अपेक्षा गरेको कुरा दिन सकेको छैन। पहिला त्यहाँ पुर्याउन मान्छे जाने आउने एउटा गोरेटो बाटो पनि सही तरिकाले छैन, एकातर्फ हामीले त्यो कुरा गर्छौँ। अर्को कुरा के छ त भनेर भन्दा अब हामीले के छ भन्दा जुन बेलामा समस्या आउँछ त्यो बेलामा मात्रै हामीले त्यो कुरालाई उठाउँछौँ। मलाई लाग्छ लिपुलेखको कुराको सन्दर्भको अहिले प्रसङ्ग उठिरहँदाखेरि लिपु पासको कुरा मात्रै चाहिँ तपाईँको भारत र चाइनासँग गर्ने कि चाइनासँग त्योदेखि त बाहेक पनि सीमा विवादका सन्दर्भमा थुप्रै समस्याहरू छन्, त्यो विषय हामीले उठाउन सक्छौँ कि सक्दैनौँ भन्दा नेपालमा जति पनि के छ भनेर भन्दा नेपाल र भारत अथवा नेपाल र चाइनाको चाहिँ त्यो नेतृत्वको बिचमा जब चाहिँ भेटघाट आदान प्रदान हुन्छ, भ्रमण आदान प्रदान हुन्छ, त हामीले लिन हामीले के कुरा सक्यौँ त, हामीले के कुरा पायौँ? होइन, हामी नै ठुल्लाई भएर हामीले नै दिने हो त सधैँ त्यो कुरा भनेर भन्दा मैले के देख्छु भनेर भने अपवादलाई छोडेर, केही नेतृत्वलाई छोडेर त आज हामीले जुन नेतृत्वबाट अपेक्षा गर्नुपर्ने, पाउनुपर्ने कुराहरू त्यो कुरा हामीले पाएका छैनौँ। त्यो कुरा त्यो फोरममा उनीहरूले उठाउनै सकेका छैनन्, त्यो कुरा उनीहरूले दिनै सकेका छैनन्। त्यस कारणले गर्दाखेरि के छ भनेर भन्दा यो उपयुक्त समय होइन चाहिँ के छ भनेर भन्दा अहिले हो अथवा जुन बेलामा इस्यु उठ्छ त्यो बेला उपयुक्त समय हो भन्ने होइन कि हामीलाई जहिलेसुकै उपयुक्त समय हो। हामीलाई जहिलेसुकै समस्या छ, त्यो समस्याको बारेमा हामीले जहिलेसुकै पनि कुरा उठाएर यसलाई अगाडि बढाउनु पर्छ, बढाउन सक्नुपर्छ।
कपिल सर, अलि भावनात्मक कुरा जस्तो पनि छ यो। छिमेकी राष्ट्रहरू चाहिँ मिले भने मिचेर मार्छन् कि भन्ने डर, यिनीहरूको शत्रुता बढ्यो भने थिचेर मार्छन् कि होइन, युद्ध गरेर होइन विभिन्न खालको पेलान भएर मार्छन् कि भन्ने डर चाहिँ यो दुई चट्टान बिचको तरुल सरी भएको राष्ट्रहरूमा यो खालको तनाव, यो खालको पीडा चाहिँ हुँदो रहेछ होइन?
हजुर, अब यसलाई हामीले कसरी प्रयोग गर्न सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा छ। तपाईँको हिसाबले त्यो हिसाबले त्यसलाई हेर्ने हो भने त्यसलाई नकार्न सकिँदैन।
विगतमा ठिक छ,
वास्तवमा मैले यसलाई जोड्छु। अब तर वास्तवमा के छ त भनेर भन्दा हामी त्यसलाई अवसर लिन्छौँ कि हामी त्यसलाई चुनौती भन्छौँ, त्यो हाम्रो लागि वरदान हो कि त्यो हाम्रो लागि अभिशाप हो, यो कुरालाई हामीले के छ भनेर भन्दा छुट्याउन सक्नुपर्छ।
हाम्रो कूटनीतिक चातुर्यतामा भर पर्छ।
त्यो कूटनीतिक चातुर्यताले, हाम्रो विदेश नीतिले, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धले हामीले के छ भनेर भन्दा त्यो चाहिँ एउटा ल्यान्ड लक्ड कन्ट्री हो अथवा चाहिँ भारत र चाइनाले लक गरेको कन्ट्री हो होइन, तपाईँको चाहिँ Bharat India and China locked country भनेर भन्यो भन्ने हो भनेदेखि अघि हामीले भने जस्तो के छ त भनेर भन्दा जुनसुकै अवस्थाबाट थिचिन पनि सकिने अथवा जुनसुकै अवस्थाबाट पनि नेपालमा के हुन सक्ने भन्दा बढन, भारत र चाइनाको बढन नेपालले बेहोर्नु पर्ने भन्ने हुनसक्छ। तर हामीले त्यो कुरालाई बिर्सिएर त्यो कुराभन्दा अलि अगाडि बढेर त्यो यथार्थतालाई के छ भनेर भन्दा अवसरमा हामीले त्यो चुनौतीहरूलाई अवसरमा हामीले बदल्न सक्ने गरेर हामी अगाडि बढ्यौँ भने हामीले के हुनसक्छ त भन्दा एउटा लिङ्क कन्ट्री हुनसक्छ नि। जस्तो अगाडि मैले भने नि चाइनाले चाहिँ भारतलाई नेपालमा भेट्छ, भारतले के छ भनेर भन्दा चाइनालाई चाहिँ नेपालमा भेट्दछ भनेपछि त हामी के हुन्छौँ त भन्दा एउटा लिङ्किङ ब्रिज हुन सक्छौँ। त्यो लिङ्किङ ब्रिज हुन यस्तो अवस्थामा हामी हुने के हो त भनेर भन्दा हामी त्यही लिङ्किङ ब्रिज हुन सक्नु पर्दछ। यदि त्यो कुरालाई हामीले बनाउन सक्यौँ भने हाम्रो लागि यो अभिशाप हुन्छ होइन। तर अब त्यो कुरालाई बनाउन सकेनौँ भनेर हामीले जोग्राफीलाई हेर्छौँ, हामीले यसको डेमोग्राफीलाई हेर्छौँ, हामीले यहाँको चाहिँ के छ भनेर भन्दा चाहिँ पोलिटिकल चाहिँ तपाईँको आइडियोलोजीलाई हेर्छौँ अथवा हाम्रो चाहिँ कल्चरल चाहिँ के छ भनेर भन्दा सिमिल्यारिटीलाई हेर्छौँ वा चाहिँ अन्य हिसाबले होइन त्यो चाहिँ इक्विडिस्टेन्सलाई हामीले हेर्दा चाहिँ कसरी हेर्दछौँ, डिस्टेन्सलाई हामीले हेर्छौँ कि होइन इक्वि प्रक्सिमिटीलाई हेर्छौँ होइन, समसामीप्यतालाई हामीले हेर्दछौँ, समसम्बन्धलाई हामीले हेर्दछौँ भन्ने कुरालाई हामीले हेऱ्यौँ भनेदेखि यो एउटा अवसर पनि हो। तर अब के छ भनेर भन्दा त्यो अवसरलाई गुमाउन खोज्यौँ, त्यो अवसरलाई प्राप्त गर्न सकेनौँ भने तपाईँले भने जस्तै हो, फेरि त्यो कुरा भइ नै हाल्छ होइन, त्यो थिचिने कुराहरू त्यो चाहिँ रहन्छ नै। तर हामी त्यो बाटोमा जानु हुँदैन, हामीले यसलाई अवसरको रूपमा सधैँभरि अवसरको रूपमा प्रयोग गरेर हामी के हुनुपर्छ भन्दा चाहिँ के छ भनेर भन्दा त्यो जस्तो दुईवटा ढुङ्गा बिचको तरुल भनेको त कति दुईतिर त दुईवटा ढुङ्गाहरू छन् तर बिचमा त कति राम्रो चिज छ नि तरुल भनेको होइन, त्यस्तो खालको महत्त्वपूर्ण चिज नेपाल बन्न सक्नुपर्छ नै भन्ने चाहिँ लाग्छ।
हस्, ठिक छ। अब सकौँ अन्तर्वार्ता। अन्तिम प्रश्न यहाँलाई, भोलि बिहानबाट प्रधानमन्त्रीले के गर्नुपर्छ?
अब त्यो समय लगभग लगभग सकि नै सक्यो। अब प्रधानमन्त्रीले, अब मलाई लाग्छ प्रधानमन्त्रीले के गर्नुभएको होला, भोलि कसलाई लैजाने त्यो पनि फिक्स भएको होला, कसरी जाने होला होइन, उहाँका अन्य
यो हो संसदमा उहाँले जानकारी गराउनु भएको छ, उहाँसँग जाने टोली पनि फिक्स भएको छ।
जानकारी गराउनु छ, फिक्स भएको छ होइन। अब उहाँले त्योभन्दा अगाडि संसदमा के छ भन्दा यो विषय के होला भनेर संसदमा छलफल गर्ने विषयवस्तु हुन सक्थ्यो होला होइन, यसको प्रायोरिटाइज हामीले कसरी गर्ने, के के कुरा मैले यो तयारी गरेको छु होइन, यो विषयमा हामी कसरी अगाडि बढ्ने भन्ने कुरा राख्न सकिन्थ्यो होला। संसदमा त्यो सम्भावना भएन, राजनीतिक दलका पूर्व प्रधानमन्त्रीहरू, राजनीतिक दलका मुख्य मुख्य मान्छेहरूलाई झिकाएर यो कुरा हुनसक्छ, यसका अप्ठ्याराहरू यो छन्, यसका चाहिँ सम्भावनाहरू यो छन्, कसरी कुरा अगाडि बढ्दा सहयोग होला, राम्रो होला भन्ने कुरालाई मलाई जानकारी छैन, तपाईँलाई जानकारी छ कि छैन। के छ भन्दा सत्तारूढ दलकै मान्छेहरू पनि सँगै बसेर त्यो विषयमा कन्सेन्सस भएको मैले पाएको छैन।
छैन।
भनेपछि त अनि के कुरा लिएर जाने, अनि अब चाहिँ भोलि बिहान उज्यालो हुँदाखेरि उहाँ हिँड्नुहुन्छ भने अब के गर्नुपर्छ र के गर्नु होला भन्ने कुराको अपेक्षा नराखे हुन्छ,
यो भ्रमण फेरि, यो भ्रमण यो लिपुलेख पासलाई व्यापारिक मार्गको रूपमा प्रयोग गरौँ भनेर चाइना र भारतले गरेको निर्णयभन्दा अगाडि नै निर्धारण गरिएको हो यो भ्रमण, त्योभन्दा पहिले निर्धारण गरिएको भ्रमण हो।
त्यो चाहिँ हो। तर विषयवस्तु पछाडि आयो यो कुरा
तर विषयवस्तु पछाडि आए पछाडि प्रधानमन्त्रीले के चित्त नबुझेदेखि भ्रमण क्यान्सल गर्न सक्नु पर्थ्यो।
र त सही कुरा हो।
अब जाने हो भने जनताले अनुभूति गर्ने गरी डिफेन्ड डिप्लोमेटिक डिफेन्ड गरेर फर्किनु पर्छ।
हो, पर्छ,
त्यो एउटा भारी प्रधानमन्त्री बोकेर चाइना जाँदै हुनुहुन्छ।
जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। एकदम सही कुरा, तपाईँको जेनरलाइजेसनसँग म पुरै सहमत छु।
हस्, समयका लागि, संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
यो अवसर दिनुभयो यसको लागि यहाँ र यहाँको टेलिभिजन परिवारप्रति हार्दिक आभार व्यक्त गर्छु।
हस्, thank you.
हस्, धन्यवाद।